राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा भइरहेको प्रथम महाधिवेशन बन्द सत्र हलभित्र पार्टीका सांसद पद केन्द्रीय सदस्यहरूको फोटो राखेको छ। यसरी फोटो राखियो मध्ये डाक्टर मुकुल ढकाल अहिले रासपामा छैनन्। उनी संस्थापक महामन्त्री, केन्द्रीय सदस्य र प्रवक्ता थिए। रासपाले प्रथम महाधिवेशनमा आफूलाई निम्ता नगरेकोमा ढकालले असन्तुष्टि जनाएका थिए। रासपालाई विगतमा गाली गर्नेहरूलाई स्वागत गरिएको तर पार्टीको स्थापना गर्ने व्यक्तिलाई निम्तो नगरिएको उनको गुनासो थियो। त्यस्तै रासपा स्थापना हुँदाका उपसभापति टोलप्रसाद अर्याल अहिले सभामुख छन्। उनी पार्टीमै भए पनि महाधिवेशनमा सहभागी छैनन्। रासपाका अन्य सांसदहरू भने पहिलो महाधिवेशनमा सहभागी छन्। पार्टी दर्ताका लागि 500 वटा नागरिकता जुटाउन समेत सङ्घर्ष गर्नु परेको त्यो अवस्थाबाट छोटो समयमै पार्टी 2/3 जनमत सरकारमा पुगेको छ। मुकुलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सङ्घर्षका ती दिनहरू इतिहासमा लेखिए वा नलेखिए त्यो मलाई थाहा छैन। भगवानले माथिबाट हेर्नुभयो कि हेर्नु भएन त्यो पनि मैले बुझ्न सकेको छैन। तर ती दिनहरूलाई प्रत्यक्ष बाँचेका हामी प्रत्येकको मानसपटलमा त्यो इतिहास सधैँ जीवित रहनेछ। मुकुलले इतिहासले लेखिए नलेखिएको थाहा नभएको बताए पनि रासपाले उनको फोटो भने महाधिवेशन बन्द सत्र हलमा राखेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रचारपछि प्रहरीले सुर्खेतबाट पक्राउ गरेको हो। पौडेललाई विभागको पत्रपछि पक्राउ गरिएको कर्णाली प्रदेशका प्रहरी प्रमुख एवं डीआइजी जयराज सापकोटाले जानकारी दिए। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि विभागले पत्र पठाएको थियो। त्यही पत्रपछि हामीले राखेका छौँ, उनले भने। उनी सुर्खेतस्थित एक होटलबाट साँझ 5:30 बजेतिर पक्राउ परेका हुन्। पक्राउ परेका पौडेललाई बाँकेको नेपालगञ्जतर्फ लगिएको छ। त्यहाँबाट सम्भव भएसम्म प्लेनमार्फत हिजै बेलुकी काठमाडौँ लैजाने भनिएको थियो। उनी विरुद्ध के कस्तो मुद्दा हो भन्ने खुलिएको छैन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको जारी पहिलो महाधिवेशन एक दिन लम्बिएको छ। हिजो सोमबार हुने भनिएको बन्दसत्र र निर्वाचन कार्यालयका अनुसारको कार्यक्रम स्थगित भएपछि महाधिवेशन कम्तीमा एक दिन लम्बिएको हो। यसअघि असार 7 देखि 9 सम्म हुने भनिएको थियो। पार्टी प्रवक्ता मनिष झाले महाधिवेशन एक दिन लम्बाएर असार 10 गते बुधबारसम्म चल्ने जानकारी दिए। महाधिवेशन लम्बिनुको मुख्य कारण प्रतिनिधिहरूको नामावली फाइनल नहुनु हो, जसले सोमबार निर्धारित समयमा निर्वाचन कार्यक्रम र बन्द सत्र सुरु हुन सकेन। हामीले सोमबार दिनभरि नै महाधिवेशन प्रतिनिधिहरू आफ्नो नाम छुटेको भन्दै सच्याउन आइरहेको भेटेका थियौँ। उद्घाटन सत्र अगाडि नै सार्वजनिक गरिएको यो सूचनामा अहिले पनि संशोधन जारी छ। सबभन्दा भद्रगोल मधेस प्रदेशको महाधिवेशन प्रतिनिधिमा रह्यो। यसमा को को प्रतिनिधि रहने भन्ने यकिन नभएको एक नेताले बताए। मधेस प्रदेशका प्रतिनिधि विरुद्ध 100 भन्दा बढी उजुरी परेका छन्। नाम छुट्नेमा केही सांसदहरू पनि परेका छन्। कोशी प्रदेशका एकजना निर्वाचित सांसदले भने सूचनामा मेरै नाम छुटेको रहेछ। प्रधानमन्त्री बालेन शाहले सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरको हिजो निरीक्षण गरेका छन्। प्रजनन केन्द्रका प्रमुख मणिपूरण चौधरीका अनुसार सपरिवार प्रधानमन्त्री शाह तालिम केन्द्र पुगेका थिए। खोरसोर स्थित तालिम केन्द्रमा अहिले 9वटा माउ र 7वटा छावा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाह पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा भाग लिने क्रममा चितवनमा छन्। नेपाली काङ्ग्रेस संसदीय दल नेता भीष्मराज आङदेवले सरकारलाई जनअपेक्षा अनुसार काम गर्न प्रतिपक्षी दलहरूले निरन्तरता खबरदारी गर्दै आएको बताएका छन्। हिजो इलाम नगरपालिकामा आयोजित नगरसभामा बोल्दै उनले प्रतिपक्षी दलले सरकारका कामको विरोध गरेको मात्र नभई सरकारलाई उत्तरदायी र जनताप्रति गरेको प्रतिबद्धता पूरा गर्न सचेत गराएको बताए। संसदभित्र प्रतिपक्षले उठाएका आवाज जनताकै भएको उनको भनाइ छ। देशमा जसरी किसानहरू प्रताडित भइरहेका छन्, यसरी हाम्रो अर्थतन्त्रलाई गम्भीर मोडमा पुर्याइरहेको छ। त्यसप्रति अहिले पनि राष्ट्र संवेदनशील भइरहेको छैन भन्ने अनुभूति हामीले गरेका छौँ, उनले भने। सरकार ठूलो जनमतबाट निर्वाचित भएर गठन भए पनि त्यसलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी प्रतिपक्षको भएको उनको भनाइ छ। संसदभित्र प्रतिपक्षको आवाज भनेको तपाईको आवाज हो। सरकारलाई जनताप्रति गरिएको प्रतिबद्धतामा अझ खरो रूपमा उत्रिन सचेत गर्ने काम प्रतिपक्षको हो र त्यो काम हामीले निरन्तर गरिरहेका छौँ, उनले भने। राहदानी छपाईको प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गलालले विभागका कर्मचारी, परराष्ट्र मन्त्रालयका कर्मचारी, विदेशी कम्पनीका प्रतिनिधि सहितलाई भ्रष्टाचारको मुद्दा दायर गरेको हो। विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन निर्देशक शत्रु धवन प्रसाद शर्मा पोखरेल, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य विरुद्ध मुद्दा दायर भएको हो। त्यसैगरी कम्प्युटर इन्जिनियर विपिन प्रसाई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव राजाराम दाहाल, तत्कालीन उपसचिव भेषप्रसाद भुर्तेल र तत्कालीन उपसचिव पुष्पराज नेपाल विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूमाथि अख्तियारले 10 अर्ब 13 करोड 4 लाख 61 हजार रुपैयाँ बराबरको बिगो कायम गरेको छ। अख्तियारले विभागले राहदानीको छपाईका लागि आह्वान भएको बोलपत्रको सुरुवाती चरणबाटै गम्भीर अनियमितता र भ्रष्टाचार गरेको भन्ने व्यवहारीसहित उजुरी परेको उल्लेख गरेको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले सोमबार पदबाट राजीनामा दिएका छन्। भारी बहुमतका साथ निर्वाचित भएको 2 वर्ष पनि नपुग्दै उनले सत्तारूढ लेबर पार्टीको नेताबाट राजीनामा दिन लागेको र केही हप्ताभित्रै पद छाड्ने घोषणा गरेका छन्। स्टार्मरले लेबर पार्टीले नयाँ नेता चयन नगरेसम्म आफू काम चलाउन प्रधानमन्त्रीको रूपमा पदमा रहने बताएका छन्। यसले बेलायतलाई एक दशकमा सातौं प्रधानमन्त्रीको दिशातर्फ धकेल्नेछ। सरकारको खस्को शाखालाई पुनर्जीवित गर्न सक्ने नयाँ नेतालाई सत्ता हस्तान्तरण गर्न चौतर्फी दबाव बढेपछि स्टार्मरले यो घोषणा गरेका हुन्। उनले जुलाई 2024 को निर्वाचनमा लेबर पार्टीलाई शानदार जित दिलाएका थिए, तर त्यस यता उनको र पार्टीको लोकप्रियता निकै खस्किएको छ। बेलायतको सङ्घीय शासन प्रणाली अन्तर्गत शासकसँग बहुमत भएको दलको नेतृत्व जसले गर्छ उही देशको प्रधानमन्त्री बन्ने प्रावधान छ।